नमस्कार, म मिस्टर ब्याङ्कर।
नमस्कार, म मिसेस ब्याङ्कर।
हाम्रो रेगुलर पडकास्टमा स्वागत छ। आज हामी नेपाल राष्ट्र ब्याङ्कले भर्खरै निकालेको एउटा सूचनामा अलिकति गहिरेर कुरा गर्दैछौँ।
हो, यो सूचना चाहिँ खास गरी अहिले एकदमै चलेको क्यूआर कोड भुक्तानीको बारेमा छ।
हो, जताततै देखिन्छ नि आजकल, पसल होस् कि कहाँ होस्। तर राष्ट्र ब्याङ्कको यो वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखाले निकालेको सूचनाले चाहिँ अलिकति सावधानी अपनाउन भनेको छ, होइन त?
एकदम। सूचनाको भाषा नै छ, क्यूआर कोड स्क्यान गर्दा सतर्क रहनुहोस् भनेर। अब किन यस्तो भन्नु पर्यो भन्ने कुरा महत्त्वपूर्ण भयो।
हो नि, सजिलो छिटो त छ, तर जोखिम पनि सँगै आउँदो रहेछ। खासमा केमा सतर्क हुने भनेको हो त?
हेर्नु, सबभन्दा मुख्य कुरा जहाँ मान्छे झुक्किन सक्छन् त्यो हो तपाईँले कसैलाई पैसा तिर्दै हुनुहुन्छ भने मात्रै उसको क्यूआर कोड स्क्यान गर्ने हो।
ए, तिर्दाखेरि?
हो, तर यदि तपाईँले पैसा पाउनु छ, मतलब कसैले तपाईँलाई पैसा दिँदैछ भने तपाईँले स्क्यान गर्ने होइन।
अनि के गर्ने त?
तपाईँले आफ्नो क्यूआर कोड दिने, जसले पैसा पठाउने हो उसले तपाईँको कोड स्क्यान गर्छ। पैसा लिनेले चाहिँ कहिले पनि स्क्यान गर्नु पर्दैन। यो एकदमै आधारभूत नियम हो।
सुन्दा त कति सामान्य है, तर यसैमा कसरी ठगिन्छन् त मान्छे? खै यो त अचम्म लाग्यो।
हो नि, अचम्म लाग्छ। तर यसैमा मनोवैज्ञानिक खेल हुन्छ के। कसैले फोन गरेर अथवा मेसेजमा ल ल पैसा पठाइदिएको छु, यो कोड स्क्यान गर्नुहोस् त छिटो भन्न सक्छ। अब हतारमा वा कति विश्वासमा परेर पनि मान्छेले स्क्यान गरिदिन सक्छ। तर फेरि भन्छु, पैसा प्राप्त गर्न कहिले पनि स्क्यान गर्नु पर्दैन।
ए,
त्यो अनुरोध आयो कि बुझ्नु पर्यो त्यो पैसा तपाईँको खातामा आउने होइन, तपाईँको खाताबाट जाने प्रक्रिया सुरु गराउन खोजेको हो।
मतलब स्क्यान गर्यो, पिन हाल्यो कि पैसा उल्टै गयो।
ठ्याक्कै। त्यो शङ्कास्पद क्यूआर कोडले तपाईँको मोबाइल ब्याङ्किङ एपमा रिसिभ मनी होइन कि सेन्ड मनीको प्रक्रिया सुरु गरिदिन्छ।
ओहो, यो त खतरनाक रहेछ। सूचनामा पनि यही भनेको होला है, कसैले क्यूआर कोड पठाएर पैसा पठाउँदैछु स्क्यान गर्नुहोस् भन्यो भने त्यस्तो नगर्नुहोला।
हो, स्पष्टै लेखेको छ। यो एक किसिमको वित्तीय ठगीको तरिका पनि हुन सक्छ भनेर यसलाई प्राविधिक भाषामा सोसल इन्जिनियरिङ भनिन्छ। प्रविधि आफैमा कमजोरी नभए पनि मान्छेको व्यवहार, विश्वास, हतारोलाई प्रयोग गरेर ठग्ने तरिका हो यो।
बुझ्यो। सानो असावधानीले पनि मतलब खाता नै रित्तिन सक्ने भयो नि त।
हुन सक्छ। रकम सानो होस् वा ठूलो, प्रक्रिया त उही हो। त्यसैले राष्ट्र ब्याङ्कले सजग बनौँ, सुरक्षित रहौँ भनेको यही कारणले हो।
यो सजगता त प्रयोगकर्ता आफैले अपनाउनु पर्ने कुरा भयो, होइन?
हो नि। डिजिटल कारोबार सुरक्षित बनाउने जिम्मा सेवा प्रदायकको मात्रै होइन, हामी प्रयोगकर्ताको पनि उत्तिकै हो। यो सूचनाले त्यही सम्झाएको छ।
त्यसो भए फेरि एकपटक प्रश्न पारौँ न, मुख्य सन्देश के भयो त?
एकदम सरल। पैसा पठाउनु छ, अरूको कोड स्क्यान गर्नुहोस्। पैसा पाउनु छ, आफ्नो कोड दिनुहोस्, कसैको स्क्यान नगर्नुहोस्।
र कसैले पैसा पठाउँदैछु स्क्यान गर भन्यो भने?
ठाडै नाइ भन्ने, शङ्का गर्ने, त्यो 99% ठगी नै हुन्छ।
ल, यो त एकदमै महत्त्वपूर्ण जानकारी भयो, धेरैजनालाई थाहा नहुन पनि सक्छ।
हुन सक्छ। अनि यस्तो केही शङ्का लाग्यो वा कोही झुक्किएर समस्यामा परिहार्यो भने पनि राष्ट्र ब्याङ्कले सम्पर्क गर्ने ठाउँ दिएको छ।
ए, कहाँ सम्पर्क गर्ने त?
उहाँहरूको अनलाइन गुनासो पोर्टल छ, gunaso.nrb.org.np। अनि फोन गर्न मन लाग्यो भने वित्तीय ग्राहक संरक्षण इकाइको नम्बर पनि छ, 01 47319675।
gunaso.nrb.org.np अनि फोन नम्बर 01 47319675। यो जानकारी पनि उपयोगी भयो।
हो।
अब यो सबै कुरा गर्दा एउटा कुरा मनमा आयो, क्यूआरले भुक्तानी यति सजिलो, यति छिटो बनाइदियो कि हामी कति सोच्छौँ होला है स्क्यान गर्नु अघि, खास गरी सानोतिनो पैसा तिर्दा, चिया खाँदा, तरकारी किन्दा।
हो नि, हतारमा भइन्छ, सानो रकम छ, के होला र भन्नुहुन्छ।
हो, त्यो हरेक पटक जतिसुकै सानो रकम होस्, त्यो स्क्यान बटन थिच्नुभन्दा एक सेकेन्ड अगाडि रोकिने बानी कसरी बसाल्ने होला? कतै यो प्रविधिको जोखिमभन्दा पनि ठूलो जोखिम हाम्रो आफ्नै हतारो वा लापरवाही पो हो कि, के लाग्छ?
यो एकदमै गम्भीर प्रश्न हो। सजिलो प्रविधिले हामीलाई अलिकति अल्छी वा लापरवाह पनि बनाउँछ कि भन्ने डर त हुन्छ नै। सजगता नै सबभन्दा ठूलो कुरा हो जस्तो लाग्छ मलाई त। प्रविधि प्रयोग गर्ने, तर आँखा चिम्लेर होइन, अलिकति सोचेर।
हो, सोचेरै गर्नुपर्ने देखियो। ल त, आजलाई यति नै गरौँ। यो महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद।
धन्यवाद।
हाम्रो आजको पडकास्ट राम्रो लागेमा हाम्रो युट्युब च्यानललाई लाइक अनि सब्स्क्राइब गरिदिनुहोला। फेरि अर्को एपिसोडमा भेट हुनेछ।